मैले फक वर्ड युज गरेको थिएँ अनि it's normal क्या।
कुरा सुनौ है साथीहरू।
तपाईँहरूलाई नर्मल लाग्दैन भने it's okay, तर हामीलाई त नर्मल लाग्छ जति बेला। क्या फ्रस्ट्रेट भइरहेको थिएँ, तर मेरो आफ्नै काम कुराले पनि फ्रस्ट्रेट भइरहेको हुन्छ। म धरान बसेको 15-16 दिन भएर चाहिँ मेरो काम अड्किरहेको छ। मेरो काम किन अड्केको भन्दाखेरि यो मलमास टाइम अरे, मलमास टाइममा राम्रो कामहरू गर्नु हुँदैन अरे, साइतहरू पनि हुँदैन अरे, केही कुराको लगन साइत अनि या केही तीर्थस्थलहरू या कहीँ ट्राभल गर्नु लागेको छ भने त्योहरू नगर्नु रे। अनि अड्किरहेको छ, कहिले पैसा यता अड्केको छ, कहिले के भइरहेको छ, फ्रस्ट्रेट हुन्छ नि त। अनि आफ्नो आफ्नो अजम्सन छ, पुरै आफ्नै आफ्नो अजम्सन छ। म चुप लाएर बसेको मात्रै हो, किन भन्दाखेरि मलाई त्यो केही एक्सप्लेन पनि गर्नु मन छैन। तिमीहरूले जे जे भन्दैछौ भन्दै गर, बस्दै गर, त्यसमा केही छैन। किनभने जेन्युन वान्सले चाहिँ कहिले पनि त्यसरी भन्दैन क्या, नसोचिकन बोल्दैन। उहाँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए यस्तो भएको नि हुनसक्छ नि त, केही होला नि त, बिस्तारै अपडेट गर्नु होला नि त भन्ने हुन्छ। अनि त्यो फक वर्ड युज गरेको my God, एउटा कुरा डिसपोइन्ट भयो। त्यो भन्नेले त भनि नै हाल्छ, हेटर्सहरूले त त्यो मतलब भएन होइन। एउटा कुरामा डिसपोइन्ट भएको चाहिँ म याद गर्ने भनेको मेरो एकदम वेल विसर, जेन्युन भ्युवर, एकदम सपोर्ट गर्ने र अर्को भनेको चाहिँ एकदमै हेटर्स, दुईटाको नाम क्लियरली याद हुन्छ। अनि एक दुईजना त मलाई यस्तो राम्रो राम्रो भन्नेहरू पनि रिस्ताकोमा यसरी कमेन्ट स्क्रोल गरेको थिएँ कि मलाई स्क्रिनसट आएको थियो साँच्ची बाई the way, मलाई एकजना दिदीले पठाउनु भएको थियो, बहिनी पुरा यस्तो यस्तो भनिराखेको छ त, उहाँले चाहिँ राम्रो पाराले भन्नुभएको थियो, अब यसरी देख्दाखेरि नराम्रो लाग्छ के हो खासमा भनेर भन्नुभयो। अनि मैले के के कमेन्ट आएछ भनेर स्क्रोल गरेको त my God, त्यसमा त दुई तिनजना त मलाई पुरा राम्रो भन्नेहरू, अनि उता चाहिँ जे पायो त्यही पुरा गाली हानिरहेको रहेछ, यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ।
ओ
तिमीहरू सपोर्ट गर्दैनौ भने बरु रियल हेटर हो, मैले नोटिस पनि गर्छु, यसरी जता पनि हेटै गरिराख क्या, तिमीहरू जस्तो दुईवटा फेसको त हुँदैन, एटलिस्ट म त जे हो त्यही छु, त्यो त तिमीहरूको प्रब्लम हो, डबल फेस त हुनु सक्दिनँ।
सही हो।
अब म फ्रस्ट्रेटेड थिएँ, मैले भनेँ, मैले बोलेँ। अब फेरि तिमीहरूको अगाडि म जति बेला पनि राम्रो भएर, राम्रो प्रिटेन्ड गरेर, मलाई केही नभएको जस्तो गरेर, अनि I'm fine होइन ठिकै छ, ओ my God fuck word त्यो त भन्नु हुँदैन, त्यसरी त म गर्नु सक्दिनँ, मलाई भन्नु मन लाग्यो भने यस्तो हो।
ए बाबा के भो त भने
अनि एउटा वर्डले गर्दाखेरि धेरै, तर हाम्रो सोसाइटी नै यस्तै छ यार, के गर्ने।
भने
अनि घरिघरि सोच्छु पनि क्या, मान्छेलाई रिस उठिरहेको बेला एमा मु के भनिरहेको हुन्छ कसो भनिरहेको, तिमीहरू भन्दैनौ भनेको तिमीहरू भन्दैनौ डजन्ट मिन कि हामी पनि भन्दैनौँ, हामी त बोल्छौँ क्या।
सब भनिन्छ, सब भनिन्छ, भनिन्छ, भनिन्छ।
मैले अस्ति अजम्सनमा पनि भनेको थिएँ नि, छाडा बोल्नुहुन्छ भन्दा लास्टै नै बोल्छु म त, ओभर मुख छाड्छु है।
म पनि बोल्छु, हामी पनि बोल्छौँ,
अनि यो भ्लगमा भएर हो बेसी नभनेको, नत्र साथीभाइसँग त एक एक वर्ड पछाडि हुन्छ, तिमीहरूले त्यो कुरामा जज गर्ने भए पनि गर।
सेम टु सेम, सधैँ पछि
अनि अर्को कुरा भनेको मैले के भन्न आँटेको थिएँ भन्दाखेरि केही पनि भन्ने कुरा त धेरै नै थियो, तर जति भने पनि त्यो गोबरले दिमाग भरेकोहरूकोमा केही हुँदैन। प्लस राम्रो साइड पनि छ है, कतिजना दाइ दिदीहरू अङ्कल आन्टीहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो मजाले क्या बहिनी कतिजनाको एज ग्रुपहरूले हेरिराख्नु भएको हुन्छ, ठिक छ ठिक छ हामी बुझ्छौँ तपाईँ अलिकति डिस्टर्ब हुनुहुन्छ, त्यसको मतलब यो होइन कि तपाईँले पब्लिकली भन्नुहुन्छ, कहिले कहिले त्यो के अरे क्लिपहरू कट आउट गर्दा पनि हुन्छ ल भनेर भन्नुभएको छ।
हुन्छ।
त्यो भनेको चाहिँ राम्रो कन्स्ट्रक्टिभ फिडब्याक हो क्या, राम्रो पनि बुझ्छौँ हामी, सबै कुरालाई नराम्रो लिने होइन नि त म। अनि मा है छक्कै पर्नु छ, छक्कै पर्नु छ, एउटालाई त्यहाँ फलो गरेको छ, फलो गरेको छ, फलो गरेको छ, फलो गरेको छ, गरिरह, तर एटलिस्ट म त खुसी छु नि त।
सिजलिङ सरी, हामीलाई चाहिँ के लाग्यो भने म त अस्ति हामीले पनि भिडियो बनाएको थियौँ नि त होइन, के भएको रहेछ, म त एक्कासी के म एकदमै बिजी थिएँ। अनि मान्छेहरूले त पुरा धडाधड यस्तो यस्तो रे यो त्यो भन्ने भइरहेको थियो नि त। अनि सिजलिङसँग ब्रेकअप भएको यताउता के भएको हो भनेर भन्छ। अनि त्यसपछि फोटोहरू डिलिट हुने कुरा आयो। अनि त्यहाँ पनि सबै ठाउँमा हेरेँ, कतिजना डिलिट भइसक्यो फोटो भन्नुभयो। त्यहाँ काहीँ पनि म इन्स्टामा चलाउँदिनँ है सत्य कुरा। अनि टिकटकमा हेरेँ, टिकटकमा डिलिट भएको थिएन। अनि उता सिजलिङकोमा पनि हेरेँ, उता हाम्रो मिस्टर तामाङ चिन्ता हुन्छ नि त होइन अभियसली। अनि त्यसपछि हेर्दाखेरि त्यहाँ केही पनि थिएन, त्यस कारणले मैले अर्को भिडियो बनाएन। अनि उहाँलाई चाहिँ के भएको रहेछ भने आफ्नो काम विशेषले गर्दाखेरि केही काम गरिरहनु भएको छ, त्यसमा चाहिँ अब सफल नभइसकेपछि यानि कि त्यो काम अड्किराखेको भएर चाहिँ मलाई टेन्सन भयो, तनाव भयो, मलाई निन्द्रा भएन, यो कुरा म भन्न चाहदिनँ पनि भनेर भन्नुभएको थियो। अनि के फेरि एउटा वर्ड के बोल्नु भएको थियो भने म यस्तो कुरामा कन्ट्रोभर्सी हुन्छ त्यही भएर म बोल्न चाहन्न पनि भनेर भन्नुभएको थियो। अनि यसो सोच्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि के भयो के भयो भन्ने भइरहेको थियो। अनि रिजन चाहिँ यो रहेछ क्या बिचरा। अनि त्यो के हो एफ वर्ड, एफबाट सुरु हुने वर्ड उहाँले युज गर्नुभएछ। त्यसमा चाहिँ रिस्ताकोमा गएर चाहिँ गाली गलौज गर्दो रहेछ हाम्रो सिजलिङलाई। अनि सिजलिङकोतिर आएर चाहिँ लपक्क के ए तपाईँ त राम्री इधर उधर भनेर त्यस्तो कमेन्ट छोड्दो रहेछ। अनि डबल फेसको लागि चाहिँ उहाँले भन्नुभयो होइन। र ये तो होता रहता है, छोटी छोटी के अरे बड़े बड़े शहरों में छोटी छोटी बातें होती रहती है सिजलिङ। अनि आफ्नो काम राम्रोसँग गर, कहिलेकाहीँ हुन्छ काम गर्दाखेरि झन्झट आउन सक्छ। अब यो मलामासले गर्दाखेरि यस्तो यस्तो भएको भनेर उहाँले चाहिँ सेयर गर्नुभएको छ होइन। प्लस यो छाडा बोल्ने त आमामामा हाम्रो साथी, हामी साथी सर्कलमा यति छाडा बोल्छौँ साथीहरू, यति छाडा बोल्छौँ, त्यो सुन्न लायकको हुँदैन क्या फेरि एकअर्कालाई। तर अन्त फेरि हामी संस्कारी हुन्छौँ है, तर हामी साथी सर्कलमा मात्र के क्या मजा आउँछ क्या त्यस्तो बोल्नको लागि। ओ त सबैसँग बोलिँदैन है फेरि, तर हामी जो मिल्ने साथी छौँ त्यो बिचमा चाहिँ हामी पनि शब्दै पछि हो क्या, म मा मा ए पुरा धडाधड हुन्छ होइन, रमाइलो लाग्छ क्या। अनि त्यसपछि त्यो कुरामा के छ र यार, माइन्ड लिनुपर्ने केही छैन सिजलीङ। ओके, हामी चाहिँ हजुरको कामको प्रतीक्षामा छौँ, सफल पाउनु, सफल मिलोस्, सफलता मिलोस् चाँडै, अनि सबै कुरा सल्भ होस् भन्दै आजको लागि बिदा हुन चाहेँ। Thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ हामीले यो अजम्सन के भन्छ यो अब्जर्भ गरिरहँदाखेरि हजुरको मनमा ठेस लागिरहेको छ भने त्यसको लागि क्षमा पनि चाहन्छौँ। अब त्यस्तो आइहाल्छ कि के भयो होला ला भन्ने टाइपको हुन्छ क्या, त्यही भएर हो होइन। सो यस गाइज, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम, नराम्रो कमेन्ट, गाली गलौज कसैलाई पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्।